सिने सर्कल अवार्ड 2080 वितरण भएको छ, जसमा चलचित्र दिमाग खराबले 5वटा अवार्ड जित्न सफल भएको छ। सिनेमा सर्कल नेपालका संरक्षक वरुण चौधरीले स्वागत गरेसँगै सुरु भएको अवार्ड समारोहको उद्घोषकको जिम्मा दिनेश डिसीले लिएका थिए। समारोहमा पाका दृश्य सम्पादक नरेन्द्र खड्का र मेकअप म्यान अशोक रोकालाई दीर्घ साधना सम्मान प्रदान गरिएको थियो। कुन विधामा कसले जिते त सिने सर्कल अवार्ड? आउनुहोस् सुरु गरौँ। उत्कृष्ट फिल्म दिमाग खराब, अभिनेता सौगात मल्ल अगत्य, अभिनेत्री स्वस्तिमा खड्का दिमाग खराब, खलनायक प्रमोद अग्रहरी अगत्य, बेस्ट जोडी दयाहाङ राई र मिरुना मगर जारी, निर्देशक निश्चल बस्नेत दिमाग खराब, नवनिर्देशक उपेन्द्र सुब्बा जारी, द्वन्द्व निर्देशक श्री श्रेष्ठ अगत्य, स्टन्ट लक्ष्मण सेन्चुरी काँडेतार, पटकथा उपेन्द्र सुब्बा जारी, सम्पादन निमेश श्रेष्ठ दिमाग खराब, छायाकार सुसन प्रजापति दिमाग खराब, ग्रस कलेक्सन अवार्ड जारी, पोस्टर डिजाइनर राकेश दाहाल बुलाकी, भिएफएक्स अनुपम गौतम शर्मा उपहार, पार्श्व गायक निशान भट्टराई परदेशी 2, पार्श्व गायिका अन्जु पन्त बगान, सङ्गीतकार सुभाष भूषाल बगान, कोरियोग्राफर रामजी लामिछाने नाङ्गो गाउँ, ट्रेन्ड सेटर्स अवार्ड रामबाबु गुरुङ तथा प्रदीप भट्टराई। त्यस्तै क्रिटिक्स अवार्डतर्फ अभिनेता नरेन खड्का बुलाकी, अभिनेत्री सुरक्षा पन्त बुलाकी, निर्देशक प्रदीप शाही अन्तिम संस्कार,